श्री स्वस्थानी देव्यै नमो नमः। हातमा फूल अक्षत चन्दनहरू लिएर स्वस्थानी देवी र महादेवको विशेष गरेर ध्यान गर्नुहोला। र हामीले जुन कामना, जुन उद्देश्य रहेको छ, हे जगतजननी स्वस्थानी माता, हामीलाई त्यो अभय वरहरू सदैव हामीमाथि प्रदान गर्नुहोला भनेर सबैभन्दा पहिले पुष्पाञ्जली लिनुहोला। जुन पुष्पाञ्जली लिँदाखेरि भन्नुहोला जुन यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति दिव्यस्तवैरे वेदै साङ्गपदक्रमोपनिषदैरे गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यस्तवैरे वेदै साङ्गपदक्रमोपनिषदैरे गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चित ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डल प्रवीरसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्याता व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलो श्री स्वस्थानी मैया की जय हो। स्वस्थानी माताको जुन अगाडि राखिएको पुस्तक छ, उनै श्री विग्रहमा दण्डवत प्रणाम गर्नुहोला। हातमा लिएको फूल अक्षत चन्दन लिएर कथातिर अगाडि जानुहोला। जुन पहिलो अध्याय म तपाईँलाई श्रवण गराउँदैछु, जुन हजुरले एकाग्र चित्त भएर करोडौँ सूर्यको जस्तो तेज भइरहेकी र हातमा जुन तमुर शङ्ख चक्र गदा पद्मलाई लिएकी अर्धनारीश्वर स्वरूप रहिरहेकी, जुन एउटा नारायणका जस्तो अथवा सूर्य नारायणको जस्ती तेज भइरहेकी स्वस्थानी देवीलाई ध्यान गर्नुहोला। जुन पहिलो अध्यायमा सृष्टिक्रमलाई उपाख्यान गरिएको छ अथवा सृष्टिहरूको वर्णन विशेष गरेर रहेको छ, म जस्ताको तस्तै तपाईँलाई श्रवण गराउँदैछु। पूजा पाठ भनेको अलग कुरा हो र यदि कथालाई जसले सुरुदेखि एउटा श्रवण स्वरूप अगाडि बढ्दछ भने अवश्यमेव अन्तिमसम्म श्रवण अवश्यमेव गर्नुपर्ने हुने गर्दछ। यदि बीचमा कथालाई छुटायो भने अवश्यमेव उसको जीवनमा भने अवश्यमेव हरेक प्रकारका चुनौती रहने पनि गर्दछन् र साथसाथै बीचमा यदि कथालाई छुटाएपछि हामीले कुन भाव हो, कुन विषयवस्तु हो सबै पनि जान्दैनौँ। त्यसैले कारणले गर्दा अन्तिमसम्म अवश्यमेव सुन्नुहोला। अत्यन्त मिठो कथा रहेको छ जुन म सुनाउँदैछु। ओम श्री गणेशाय नमः। परापूर्वकालमा समस्त मुनिहरूमा सबै प्रकारले ख्याति प्राप्त गरेका अगस्त्य मुनि आफ्नो आश्रममा तपस्यामा लीन थिए। एक दिन मयूरमा चढेर स्कन्द कुमार त्यहाँ पाल्नुभयो अथवा त्यहाँ आइपुग्नुभयो र अगस्त्य मुनिलाई देखेर सम्मान साथ आसनमा बसले स्वागत सत्कार गरिसकेपछि नम्र वाणीले सोधे, हे कुमारे, यो संसार कसरी सृष्टि भयो, यसको विषयमा जान्न इच्छा भयो। म उपाय कृपा गरी आज्ञा गरी आफूलाई धन्य सम्झिने थिएँ। अगस्त्यको यस्तो प्रश्न सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुने, तिमी एकचित्त भई सुन, म तिमीलाई सृष्टिको क्रम सुनाउने छु। यो सृष्टि प्रारम्भ हुँदा पहिले परब्रह्म परमात्माको इच्छा स्वयं स्फुरण हुनासाथ त्यही इच्छाले प्रेरित समस्त गुणयुक्त ब्रह्मा, विष्णु र शिव प्रकट भए। तिनका शक्ति स्वरूप त्रिगुणयुक्त माया वा प्रकृति उत्पन्न भइन्। ती त्रिगुणात्मिका मायालाई जित्न वा वश पार्न अत्यन्त कठिन रहेको छ। उनै मायाभन्दा पर प्रविष्टयुक्त निवृत्ति पद छ, त्योभन्दा पर शान्ति पद र ऊभन्दा पनि पर शान्त्यभित पद छ। त्यसपछि विद्या पद छ र विद्याभन्दा पनि पर भने निवृत्ति पद रहेको छ। जान्नेलाई त्यसैलाई मोक्ष पद पनि भन्दछन्। यो संक्षेपमा भयो। अलि विस्तारले सृष्टिको क्रम बताउन र बुझ्न पनि निकै कठिन रहेको छ। संक्षेपमा भनेको कारण मैले पनि मुख्य यही नै हो। प्रलय र सृष्टिको कर्म बेग्ला बेग्लै रहेको छ। एक नियमले सृष्टि हुन्छ र अर्को नियमले प्रलय हुन्छ। जो त्रिगुणात्मिका माया छन् ती शान्त्यातीत शान्ति, विद्या, प्रतिष्ठा र निवृत्ति आदि पदमा रहन सक्दिनन्। मायाभन्दा पनि पर टाढा रहने अव्यक्त छ, त्यो आत्मामा विद्यमान छ। जीव अज्ञानी र प्रकृति जड हुनाले समस्त परमाणु अचेतन छन्। कारण बिना कुनै कार्य हुन सक्दैन। यसै कारण जगतको अधिष्ठाता परमात्माको इच्छा बिना कुनै कार्य पनि सम्भव हुन सक्दैन। यो कुरा वेद र शास्त्रले पनि स्वीकारेका छन्। तापनि वेदान्त आदि शास्त्रमा सबैको गति नपुग्ने हुनाले सबैलाई तुरुन्त निश्चय हुन सक्दैन। यसै कारण जन्म मरण रूपी बन्धन नछुटेर त्यसको सुख र दुःख केवल अनुभव गर्ने जीवद्वारा यो संसारको कर्म चलिरहेको छ। यो क्रम कल्प कल्पको भेदले भिन्न भिन्न झैँ देखिने हुँदा अनेकौं कल्पमध्ये केवल पद्म कल्पको मात्र वर्णन गर्दछु। ब्रह्मा विष्णु शिव एक हुन्, यिनमा सानो र ठुलो भन्ने कुनै पनि भेद छैन। हे मुनि, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा, पालन गर्ने विष्णु, संहार गर्ने रुद्र हुन्। विष्णु र शिव आयुको अवधि वा प्रमाण छैन भने ब्रह्माको 100 वर्ष परम आयु कहिएको छ। यसको प्रथम 50 वर्षलाई परार्ध भन्दछ। 100 वर्ष पुगेपछि उनको पनि नाश हुन्छ वा प्रलय हुन्छ। प्रलय भएपछि समस्त संसार र यसमा रहेका वस्तुहरू केही रहन्नन् अनि ईश्वरद्वारा अर्को सृष्टिको क्रम आरम्भ हुन्छ। त्यो नयाँ सृष्टि पनि अगाडि जुन कर्मले चलेको थियो सोही प्रकारले चल्न थाल्दछ। प्रलय चाहिँ अनेक प्रकारले हुन्छ। ब्रह्मको घर गृहस्थी सबै छ, उनले पनि खानु सुत्नु पर्दछ। उही बस्ने लोकको नामलाई भनिन्छ सत्यलोक। प्रातःकाल छँदा उनले सृष्टि गर्दछन्। उनले एक दिनमा नै सत्य त्रेता र द्वापर कली चार युगमा 72 पल्ट घुमिरहन्छन्। रात पछेपछि प्रलय हुन्छ र यही क्रमले जब ब्रह्माको 100 वर्ष पुग्दछ तब महाप्रलय हुन्छ। त्यस महाप्रलयपछि फेरि पहिले जस्तै रजोगुणले युक्त ब्रह्म उत्पन्न गराई अहंकार, पञ्चमहाभूत, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, पञ्चतन्मात्रा, शब्द, रूप, रस, गन्धले युक्त एउटा अण्ड उत्पन्न हुन्छ वा बस्दछ। त्यो अण्ड ब्रह्ममय हुनाले यसको नाम नै ब्रह्माण्ड रहेको हो। त्यही अण्ड फुटेर दुई भाग भएपछि एक भागको प्रकृति र अर्को भागको पुरुष बन्दछ। त्यसैलाई प्रथम सृष्टि चतुर्मुख ब्रह्मा भए, पालन गर्ने अनन्तकोटि ब्रह्माका स्वामी विष्णु भए, संहार गर्ने महारुद्र भए। यिनैले यो सृष्टिको कार्य निर्बाध गतिले गर्दछन्। जसले इच्छाले त्यो अण्डको उत्पत्ति हुन्छ त्यस परब्रह्म परमात्मालाई त्रिगुण गुणातीत चातुर्व्यूह अनादि अजन्मा हिरण्यगर्भ प्रजापति आदि भन्दछन्। सुमेरु पर्वत समुद्रको बीचमा समस्त जीवहरू गर्भाशयमा बालक रहे जस्तै रहेका छन्। सूर्य, चन्द्र, ग्रह, नक्षत्र आदि पनि यही सुमेरुको चारैतिर स्थित रहेका छन्। निराकार आकाश पनि त्रिगुणात्मिका माया र पञ्चमहाभूतले बेरिए झैँ भई आकारवान अर्थात् एक रूपबाट अर्को रूप देखाइन्छ। तर त्यस आकाशलाई राम्ररी विचार गर्दा आदि मध्य अन्त्य नभएको अनादि अनन्त परमेश्वरको लीला मात्र हो। यो संसार नै भ्रान्तिको रूप हो, किनकि उनै ईश्वरको इच्छाले सृष्टि स्थिति संहार हुन्छ। धागोमा दाना उनिए झैँ यो संसार परब्रह्मले उनिएको छ। अनन्त कोटि ब्रह्माण्डको गणना गर्न सकिन्न। जति ब्रह्माण्ड छन् उति नै ब्रह्मा, विष्णु, रुद्र, शिव, चन्द्र, सूर्य, इन्द्र, दिक्पालहरू भित्रभित्र छन्। जस्तै स्वप्नमा देखिएका अनेकौं सुख दुःखको अनुभव जागा हुनासाथ केही पनि रहन्न, त्यस्तै यो मिथ्या अनित्य संसारमा सुख दुःख पनि स्वप्न जस्तै छ। सुख दुःख त मनले मात्र अनुभव गर्दछ। यसको भागी जुन मन हो त्यसलाई आफ्नो वशमा राख्नु नै ईश्वर प्राप्तिको मुख्य बाटो हो भन्ने कुरा पण्डितजीले राम्ररी बुझ्नु पर्दछ, कर्ताजीले राम्ररी बुझ्नु पर्दछ। हे मुनि, तिमी पनि एकाग्र मनले तपस्या गर, अवश्य सिद्धि मिल्नेछ। मैले यो सृष्टिको क्रम संक्षेपमा सुनाए। अब दोस्रो अध्यायमा पद्मकल्पको वर्णन गर्नेछु, ध्यानपूर्वक सुन्नु हवसे। बोले जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं सृष्टि वर्ण सृष्टि क्रम वर्णनो नामो प्रथमोत्सवः। जय बोलिए श्री स्वस्थानी माता की जय हो, बोलिए भक्तवत्सल भगवान की जय हो। यही क्रमले तपाईले पनि स्वस्थानी परमेश्वरीको व्रतलाई गरिसकेपछि नित्य स्वस्थानी परमेश्वरीहरूलाई वर्णन गरिएका सृष्टिका खण्डहरू, पद्मकल्पको खण्डहरू, जुन सतीदेवीको अङ्ग पतङ्ग भएर विशेष गरेर हरेक ठाउँहरूमा सिद्धपीठहरू तयारी भएका जस्ता विविध कुराहरू प्रसङ्गहरू पनि यसमा संस्कृत रूपमा बताइएको छ। त्यसै कारणले गर्दा सबैले ध्यानपूर्वक अवश्यमेव गर्नुहोला र कथा समापन भइसकेपछि मैले पूर्व बताए अनुरूप तपाईहरूले पनि जुन मन्त्र पुष्पाञ्जली अवश्यमेव गर्नुहोला र अन्तिममा प्रसाद वितरण गरेर पनि कथालाई विराम गर्नुहोला र आफ्नो घर घरतिर अवश्यमेव लाग्नुहोला भन्दै आज विशेष।